यहाँ दुश्मन जस्तो लागिरहेछ कि यहाँ नगर प्रहरी राखेको बेकार लागिरहेछ मलाई।
कार्पेटलाई 1500 मिटर मात्रै छ अरे, हाम्रो त 400 मिटर मात्रै छ वरिपरि।
सुरक्षित छैन केही यहाँ। यो वरिपरि नै
400 मिटरमा
हाम्रो 400 मिटर मात्रै हो।
भत्काएर सबै लगिसक्यो। हेर्नुहोस् है, मैले मेरो साहबलाई कार्यपालिका बैठकमा मैले कुरा राखेको छु, हजुर नहुँदाखेरि।
गमलामा धुपिराखेको त्यो पनि लगाइदिनु।
अब तपाईँको नि राखेको छ। अनि हिजो यहीँ मास्तिर मेरो छिमेकीमा त्यो चोर लाग्यो राति, उहाँहरूले आएर चाहिँ ए भाइ हो यहाँ चोर लाग्यो यता आइदिनुहोस् भन्दा ऊ कुदेर भित्र आइदिने अरे। घन्टी हान्न चाहिँ आउँछ, हामी सुन्छौँ टङ टङ चाहिँ टाइम टाइममा चाहिँ, तर सुरक्षा भन्ने चाहिँ गर्दैन उनीहरूले।
ऊ चाहिँ गेटको मुखमा धुपी भन्छ।
र यो म अब हजुरलाई भनिहालेँ, कार्यपालिका बैठकमा राख्छु यो कुरो म, होइन कि त्यहाँ नगर प्रहरी राख्ने भने जबरजस्ती राख्ने कि हामीलाई जिम्मा दिनु पऱ्यो,
त्यहाँ होइन इन्चार्ज
वाडालाई जिम्मा दिए भइहाल्यो नि।
वार्डलाई जिम्मा दिने हामी भेट्छौँ,
होइन इन्चार्जसँग कुरा गर्छु म।
हामी वरिपरिकै मान्छेले हेर्छौँ नि।
हजुरले गरिदिनु पर्यो।
यति यति छ यति।
त्यो कुरा त सुन्नुमा आएको थिएन।
हजुर अब हेर्नु न, यहाँ वरिपरि केही छैन, यो सबै सबै भत्काएर लगिसक्यो।
मलाई त यो सभागृह त नि, यो सभागृह त हामीलाई त लगभग महिनाको 20-25 लाखमा हामीलाई भाडामै दियो भने पनि हामी चलाइदिन्थ्यौँ नि, राम्रोसँग चलाइदिन्थ्यौँ।
सबै
अब यस्तो यो अनखण्डर धरानको सेन्टर छ क्या, यो धरानको यस्तो सेन्टर ठाउँमा, यस्तो राम्रो ठाउँमा अब अहिले जाने हामी जाने थोत्रा गाडीहरू यस्तो उस्तो लागेर यस्तो उर्वरणमा हाम्रो त्यस्तो भएको
हामीले त मजाले चलाइन्छौँ, हामी मेन्टेनेन्स हामीले विदेशबाट पनि पैसा आउँछ नि हामीलाई। अब एउटा वार्ड मैले 84 लाखमा बनाएँ, 53 लाख त एउटा वार्ड मात्रै वडा 8बाट मात्रै उठाएँ सरकारले।
अब छोटा
अहिले
छ सर।
4 करोड
गाडी राख्यो भने त कहाँ
हजुरलाई बनाउनै बाँकी छ।
के अरे 10 लाखको हामीले इस्टिमेट गरेर दिएको होइन त
म आइकिन म 2 वर्षमा आएको 3
हो त, हो त।
राजनीतिकले अन्त।
वर्ष लाग्न आँट्यो। अब त्यो दुईवटा
अनि धरोटी राख्नुपर्छ भन्दाखेरि अनि बाह्र
नगरपालिकाको आम्दानी स्रोत त त्यहीँ नै थियो नि, अब
84 लाख हो त्यो पैसा,
बाह्र
छैन,
30 लाख रुपियाँ मैले वार्डबाट हालेँ, प्रदेशबाट 10 लाख
जसले धरोटी राखिदिएको, त्यो पनि त दिएन अन्त।
दिएन।
ल्याएँ, 53 लाख रुपियाँ बसेर दियो, 8 धरान 8 थियो।
उतापट्टिबाट त होचो छ कि भाइहरूको छेउ अगाडिबाट सट्ट झर्छ क्या तपाईँको।
यो त बनिन्छ नि सर, बन्न चाह्यो भने
वाल
अनि त्यहाँबाट त हिँड्ने भित्र पाल पुरै एडिकहरू हिँड्ने बाटो छ क्या
गर्न सक्छ, तर के गर्नु र अब
त्यसमा त्यहाँ त
भित्रभित्र।
अब हामी यति सबैको जिम्मेवार हुन्छ यो
अलिकति उठाएर अल्गो
त्यहाँ त पुरै जाली लगाइदियो भने हुन्छ।
वार्डवासीहरू।
जाली लगाउनु।
त्यो भयो। अनि फेरि यो बिहान बिहान ट्रेनिङ सेन्टरको भाइहरू आउनुहुन्छ नि, अब पिसाब गर्ने ठाउँ छैन कहीँ,
हामीले यता चाहिँ लगाएको छौँ क्या सर जाली
अब यहाँ फेरि यस्तो
त्यो यो
त्यहाँबाट सिधै पिसाब गर्ने होइन
छ,
त्यो वायर फेन्सिङ छ नि, यो ऊ त्यस्तो वायर फेन्सिङ, त्यो वायर फेन्सिङ चाहिँ एकपल्ट सुरक्षालाई
टोइलेट।
उतापट्टि म त्यो लगाइदिन्छु,
भनेर स्कुल लगाइदिनुपर्छ क्या त्यहाँ।
पुरै।
त्यहाँ मान्छे त्यहाँ भित्र अब बाहिर भित्र आउँछ अरे नि त, अलिकति वायर फेन्सिङ मात्रै त्यहाँ लगाइदियो भने।
हेर्नु जाउँ न सर, हेर्नु जाउँ न सर।
यसको वरिपरि।